त्यही हराइसक्यो क्या हुस्सुले। आमा डेन्जर। ल ल ल, बाइक आएर रहेछ माथिबाट, देखेकै छैन क्या अहिले। अब हामीले 50,000 रुपियाँ पैसा चाहिँ रोडमा भेट्यो है, कसको हो यसो म्यासेज गर्नु होला। हेरौँ न ल तल त आम्मा पहिरो हेर, त्यो हेर्नै डर लाग्छ मलाई त त्यही।
सो हेलो नमस्ते everyone, hope you guys are fine है। आज भनेको राइड चाहिँ हाम्रो उता थाङकोट छ नि, थाङकोटबाट चितलाङ जाने, अनि त्यसपछि उता कुलेखानी निस्केर कुलेखानीबाट खै के झर्ना भन्थ्यो होइन, त्यो झर्ना भएकोमा जान लागेको। खासमा बाइक चाहिँ यहाँ छ, पुरा फुल स्टार्ट गर्दैछौँ। बाइक धोम भनेको अब दिनै यस्तो छ क्या पुरै। ल हेलमेट पुरै रेडी भइसक्यो, अब निस्किने हामी 5-6 जना हुन्छ मलाई। अब त्यही हो, उता हेर्दैछौँ बाटो चाहिँ हल्का अप्ठ्यारो छ भन्दैछ होइन, त्यही हो।
सो म चाहिँ रुमबाट निस्किसक्यौँ होइन, अब केटाहरू चाहिँ कोही गइसक्यो, कोही बाटोमा जाँदैछौँ। म चाहिँ अब एकजना मान्छे पिकअप गर्न जानु लाग्यो। पहिला सुरु गएर तेल हाल्नु पऱ्यो टक्क। आमा फर्स्ट टाइम लङ राइड जाँदैछु यार म त, टाइट बाइक लिएर क्या। यो बाइक लिएर म चाहिँ अहिलेसम्म कहीँ गएकै छैन क्या लङ राइड भनेको। अब दिन चाहिँ कस्तो यार पानी पर्न आँट्यो भने कस्तो, त्यही कुरा चाहिँ अलिक नराम्रो लाग्यो। झन् बाटो त्यसै त अप्ठ्यारो, पुरै अफरोड छ भन्दैछ दाइले। बिस्तारो जाने प्लान भनेको के हो भने आज हाम्रो यता चितलाङ जाने सुरुमा त्यहाँ दाइजी हुनुहुन्छ क्या, त्यहाँ हाम्रो माइला दाइ भन्ने, अनि त्यही हुनुहुन्छ उहाँको ससुराल त्यति हो। अनि त्यही भएर त्यहाँ गएर टक्क दाइलाई भेटेर अनि त्यसपछि त्यहाँबाट फेरि उता के भन्छ अरे त्यो कुलेखानी जाने, अनि कुलेखानीबाट त्यो के झर्ना समथिङ के के भन्दै थियो। अब हेर्दै जाउँ न होइन, कहाँ कहाँ के के पुग्छ, कता पुग्छ, आज कहाँसम्म पुग्दो रहेछ। अहिले चाहिँ पुरा टक्क 12 बजिसक्यो। हो त्यहाँ एउटा पहिला पेट्रोल हाल्न जानु पऱ्यो क्या तल, पानी परेर भने कस्तो हेर 12 बजिसक्यो। खानासाना त टक्क खाइयो होइन, कामबाट आएर, काम पनि धेरै थिएन। अनि त्यही भएर अब जान लागेको यसो अब दसैँ स्पेसल केही हुनु पऱ्यो नि त, घरमै बसेर मात्र त के दसैँ मनाउनु होइन। अब गाउँ जाउँ भने अब सकेन, अब त्यही हो। अब त्यही भएर हामी चाहिँ टक्क पहिलाको योभन्दा पहिलाको वर्ष पनि गएको थियौँ क्या उता, त्यही हो। अब यतै मात्रै भिडियो नबनाउँ धेरैमा होइन, अब उतै गएर भेट्नुपर्छ है त। के भन्छ अरे यो बाँसथली आइपुग्यो, यहाँ पेट्रोल हाल्न आएको के, त्यो माथितिर जाउँ भनेको फेरि लाइन हुन्छ क्या धेरै, यहाँ अलिक खुल्ला छ नि त, अनि त्यही भएर यहाँ पेट्रोल हालेर एकजना पिकअप गरेर अनि उता जानुपर्ने हुन्छ। यहाँ लाइन भयो भने चाहिँ लास्ट झ्याउ लाग्छ क्या मलाई फेरि। न न न न। अब भन्दा नभन्दा लाइनमा परि त गयो। यो 1000 हालेर जानु पऱ्यो, पुग्छ होला 1000 भयो त। पानी पानी छ त त्यही लिँदा भरेछ त यार। यति तेल भएपछि त ए म लन्डन पनि चल्दिने हो अरे क्या। फुल भयो यार फर्स्ट टाइम मेरो बाइक यार, कति वर्षपछि। किनदेखि मैले बाइक फुलै गरेको थिइनँ क्या। यो त्यो सुरुमा किन्दाखेरि एकचोटि फुल गऱ्यो, अनि त्यसपछि अहिलेसम्म मैले फुलै गरेको थिइनँ। 400 500 धेरैको हाल्यो भने 800 1000 रुपियाँ, नत्र हाल्दै हाल्दै थिइनँ। तर अहिले चाहिँ 1000 रुपियाँ हाल्ने बित्तिकै मेरो बाइक फुल भयो क्या। यति भयो त इनफ हो होइन, अब तेलको लागि इनफ भइहाल्यो। अब अलिकति गाह्रो भने पैसाको हो, त्यो पनि अब म्यानेज गरौँला के छ र। अब धेरै टाढो त होइन, त्यो यहीँबाट, अब यहीँबाट भन्दा पनि अब टाइम चाहिँ ढिलो भयो क्या हाम्रो, चाँडै गयो भए त फर्किनु पनि भ्याउँथ्यो। माथि थाङकोटतिर भेटौँला है त। अब गोबरमा चान्स धेरै हुँदैन, अब त्यही त हो नि होइन, गाह्रो छ। सो मैले चाहिँ अहिले कलङ्गी कटेर केटाहरू भेट्दैछौँ होइन, कोही अगाडि गइसक्यो अरे एकजना, हिँड आउँछ भने होइन सँगै जाउँ न अब हिँड्न। सो एकजना चाहिँ पछाडिबाट आउँदैछौँ होइन, हामी जानुपर्ने चाहिँ ठ्याक्कै यो डाँडाको उतापट्टि हो क्या। यो माथि चाहिँ यो के भन्छ अरे, यो माथि डाँडा कट्ने बित्तिकै चितलाङ आउँछ होइन, चितलाङभन्दा अगाडि चाहिँ यो कुलेखानी हो। पहिला सुरु हामी चितलाङ जानुपर्ने हुन्छ। सो म चाहिँ अहिले यो के भन्छ अरे थाङकोट माथि आइपुग्यो होइन। एकजनाको चाहिँ बाइक बिग्रेर तल आउँदैछ, हामी चार भाइ चाहिँ यता आइपुग्यौँ। यो माथि चाहिँ देखिरहेको छैन, यो डाँडा माथि गर्नुपर्छ क्या, त्यही भएर यहाँ पर गएर पर्खिनु पर्ने भयो। कस्तो यार टेन्सन भयो भने यस्तै बेला बाइक बिग्रिनु पर्ने क्या फेरि त्यसको त्यही।
सो गाइज अहिले चाहिँ हामी ठ्याक्कै उकालो चढ्न आँट्यौँ होइन। एकजनाको बाइक बिग्रिएर पछाडि बस्या बसेको छ। अहिले 1:30 हुन लाग्यो, ए 1 बजिरहेको रहेछ। अब यो डाँडा कहिले चढ्ने क्या, यत्रो डाँडा छ होइन। अब एकजना पर्खिरहेको छ उता, अब मेरो बाइक जानलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ नि त, त्यो भएर हामी चाहिँ हिँडिदियो। कहिले आइपुग्ने तिनीहरू त्यहाँ, अब त अफरोड सुरु हुन आँटिसक्यो। सो गाइज अहिले चाहिँ हामी अफरोडमा छौँ होइन। हेरौँ ल भित्तामा, आम्मा पुरै देख्दै डर लाग्दैछ क्या। अब मुनि हेर्ने त आम्मा आँटै छैन पुरै। आमा कत्रो कत्रो ढुङ्गा यार। यो बाइकलाई फेरि अफरोड भनेपछि के हो के हो, हेर्दै बस्थ्यौँ क्या एकछिन। आम्मा होसो होसो लागिरहेको पुरै, केही देख्दैन, तल चाहिँ क्लियर छ। त्यो
चाहिँ केटाहरूको बाइक बिग्रियो तल होइन, त्यो भएर हामी चाहिँ माथि आएर कुरेर बसिरहेको हो। बाइकमा अलिक अप्ठ्यारो हुन्छ मेरो बाइकमा चाहिँ, अनि त्यही भएर हल्का यहाँ माथि आएर कुरिरहेको क्या। आम्मा हेर्नु ल यस्तो डेन्जर छ क्या बाटो त। आम्मा यहीँ त यस्तो छ झन् पर त कस्तो होला क्या, योभन्दा उता झन् डेन्जर छ पुरै। तर पानी परेर नै यहाँ चाहिँ हिलो चाहिँ खासै छैन होइन यहाँतिर चाहिँ, तर उता चाहिँ कस्तो छ पुरै माथि हुस्सो लाएर उल्का छ फेरि।
केटाहरू चाहिँ आइपुग्यो बाइक बनाएर होइन। आम्मा बाटो हेरौँ न ल, टाइट मोटै काम छ कि हो बाटो देखेर त यार, लास्ट डर लाग्दैछ त। आमा बाटो त यहीँ यस्तो छ यार, उता कस्तो होला फेरि, लास्ट ओभर हिट हुन्छ क्या। हेर्नु न ल, ट्याक्सीहरू नतानेर कस्तो यार, यस्तै रोकिदिएपछि लास्ट गाह्रो हुन्छ क्या फेरि बाइक उठ्नु। हेर्नु न यस्तो उकालो अनि यहाँ पानी पर्न आँट्यो यार, मेन त छ्या लास्ट झ्याउ जस्तो छ नि त। बाटो त यस्तै छ हेर, 2 नम्बर हालेको ख्याट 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 गरेर ल इबी पो आइरहेको त हो। यस्तो बाटोमा पानी परेर लास्ट चिप्लो भयो यार बाटो त। आम्मा हुस्सो हेर्नु न कस्तो चिप्लो हो कि बाटो त, कसम त। यहाँ फेरि वान मिस्टेक गेम फिनिस हो भने जस्तै हो क्या पुरै। आम्मा कति चिप्लो हो आपा, यो ढुङ्गाहरू पुरै चिप्लो चिप्लो भएर बसिरहेको छ, डिलबाट त हेर्नु हुँदैन यार। अँ तल हेर्नु न ल, यो 2 नम्बरै खाँदैन, 1 नम्बरको 1 नम्बर हो। आमा यस्तो चिप्लो छ कि बाटो त, सावधान भनेर लेखेको छ यार। आमा हेर्नु ल, यस्तो पानी पर्दा हिँड्नु चाहिँ अलिक रिक्सै हुन्छ क्या यार। आमा चिप्लो चिप्लो अनि टाइट बाटो त, ओ my God हुस्सो हेर्नु न ल, बाटै हराउला जस्तो छ त। आम्मा कस्तो चिप्लो हो। आम्मा हेर्नु ल, बाटै हराइसक्यो क्या हुस्सोले। आमा डेन्जर ल, के हो के हो, पानी पर्न आँट्यो यार, पानी परेर हल्का सिमसिमे चाहिँ। ल ल बाइक आइरहेको रहेछ माथिबाट, देखाइ छैन क्या अहिले, क्यामेरामा त देखाइ छैन होला, उतैबाट जानु अब के गर्नु अब, वान बाई छैन मतलब छैन। ए पानी पऱ्यो नि यार, कस्तो अब औडा भयो नि त, पानी पो पर्यो त। साइड दिनु पऱ्यो यार यता पुरै यस्तो आम्मा भिड हेर्नु न ल। क्यामेरा त अब ब्यागमै हाल्नु पर्ला जस्तो छ, पुरै भिजिसक्यो। यो फेरि मिडिया मोड भिजाउनै हुँदैन क्या पानीले, फेरि मिडिया मोडको लास्ट महँगो छ, 10-15 हजार पर्छ यार। सो म चाहिँ अहिले यहाँ के भन्छ यो माथि भन्ज्याङमा आइपुगेँ होइन। यो ठ्याक्क त्यो के भन्छ, के पो भन्छ यसलाई, यहाँ पनि प्यारासुट उड्छ के हो है, प्याराग्लाइडिङ गर्नु मिल्दो रहेछ नि त यहाँ पनि। गरिदिन्छु बाटो त आम्मामामा यार, यसलाई अब रेनकोट लगाइदिनु पऱ्यो क्या पुरै। रेनकोट लगा है त, रेनकोट झिक्दिनु पऱ्यो क्या पुरै पछाडि। बवाल बवाल। आम्मा पानी पर्दै यार, लास्ट टेन्सन भयो अहिले चाँडोमा। ओए बाटोमा त हिँड्नै डर लाग्यो यार, यस्तो रातो माटो हेर्नु न ल, पुरै पहिरो जाने। आम्मा कस्तो चिप्लो त क्या, क्यामेरामा राम्रोसँग देखाएको छैन होला होइन, लास्ट चिप्लो छ हेरौँ ल। आम्मा हैट ल गाडी फसिरहेको जस्तो छ, टेन्सन भयो अब। कस्तो बाटो छ भने आम्मा डरै लाग्यो मलाई त यार। तैट ओए कस्तो डेन्जर रहेछ त बाटो त। आम्मा ल यस्तो छ भने त म त आउँदैन थिएँ अरे क्या। ओए कस्तो चिप्लो त ल हेरौँ न झन्। आम्मा ओए कसरी जाने यार, मेरो त नि आमा लास्ट अप्ठ्यारो भयो त। तेरो झन् अर्को टायर हाल एकचोटि चेक गर्नु पऱ्यो कच्ची पनि रहेछ। आमा डेन्जर छ त। मेरो सिङ्गल डबलै ठिक हुन्छ नि केटा, सिङ्गल भन्दा त।
हेर केटा फर्केर हिँड है, त्यस्तो चाल्नु त कहिले जाने?
ओइ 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 औ my God, कस्तो चिप्लो त यार। यस्तोमा लड्यो भने त नराम्रोसँग पछारिन्छ। यो गाडी पुरै फसेर बसिरहेको रहेछ यहाँ, बिस्तारै हिँड्नुपर्छ यस्तोमा त। फेरि हाम्रो टायर पनि गोटीवाला होइन, चिप्लिहाल्छ के। ए यस्तोमा फेरि जुत्ताले अटाउँ भने नि जुत्ता नि पुरै चिप्लिन्छ क्या यस्तोमा त। ओए के हो बाटो त सुरुवातै यस्तो छ त यार, जामै भइसक्यो नि त तल त। आमा डेन्जर छ जस्तो छ तलतिर बाटो त। ओए हेरौँ ल, यस्तो चिप्लो क्या पुरै रातो माटो भएर क्या। My God यार बाटो त त्यही हेरौँ न ल, तल त आमा पहिरो हेर त्यही हेर्नै डर लाग्छ मलाई त। त्यही जामै भइसकेको छ यार बाटो, अब के गर्ने होला त। लास्ट चिप्लो क्या बाटो त, उक्लिनेहरूलाई त लास्ट गाह्रो हुन्छ यार जानलाई त यस्तो छ।
पानी भयो भने फर्किने उतैबाट ठिक छ, खाल्टो खुल्टो भयो
हेरौँ न अब के हुने रहेछ।
उतै गयो नि ठिक हुन्छ क्या। यहाँ त अनि यो ताते त झन् अघि त्यो ओह्रालो त झन् के होला त्यो
त्योमा चाहिँ ढुङ्गा छ नि त त्यहाँतिर चाहिँ, यस्तो चिप्लिन क्या यहाँ चाहिँ त्यो
फेरि फर्किनु पछाडि हुन्छ नि।
पछि उताबाट हिँड्नु
अगाडि टायर कहाँ
छैन। त्यही त भने मलाई नि क्या डर लाग्ने क्या, सल्लो जाने हिजो टायर पनि फेरि।
शङ्करको झन् अगाडि ब्रेक छ
अयो
हाल्यो त तिमीहरूको मासु पाउन
एडभेन्चर राइड हुने भयो त हो केटा। पानीले पनि पुरै भ्यात्तै भइसक्यो यार, पानी परिरहेको त्यस्तै, बाटो छ त्यस्तै त्यही। ए लास्ट चिप्लो है।
वेट लिएर जानुपर्छ यो एकछिन।
ल ल हामीले 50,000 रुपियाँ पैसा चाहिँ रोडमा भेट्यो है, कसको हो यसो म्यासेज गर्नु होला अरे क्या। 50 रुपियाँ भेट्यो क्या फेरि। पानी परेर बाटो त यस्तो बिजोग छ नि होइन, आम्मा कुरै नगरौँ क्या। आम्मा हेर्नु ल, चिप्लो त्यस्तै, ढुङ्गा त्यस्तै होइन। सोचेको भन्दा नि अचम्मकै राइड भयो आज त यार। त्यही उयो 2 बजिसकेको छ यार बाटो त आम्मा। ल हेर्नु ल, आमा ढुङ्गै ढुङ्गा छ क्या, कस्तो चिप्लो ढुङ्गा क्या त्यो नि। ल गाडीहरू आएको सरङ आउँछ गाडी, फेरि रोक्नु मिल्दैन गाडी यस्तो उकालो होइन। बरु 2 नम्बरमा हालिदिएर ल्याम्मै छोडिदिनु पऱ्यो क्लच स्लच। कस्तो पानी नपर्दै भयो भने त क्या यार, नत्र त राम्रै थियो होला बाटो। ओए भ्यात्तै भइसक्यो त हामी त यार। आम्मा किन चिसो हुन्छ भने त।
ल हाम्रो चाहिँ पानी परेर बिचल्ली भइसक्यो होइन, यो ठ्याक्कै चितलाङ छिड्यो। हामी चाहिँ पानी परेर पुरै उल्का भयो कि।
सो गाइज हामी चाहिँ अहिले चितलाङबाट थोरै अडायो होइन, पानी परेर त्यहाँ एकछिन बस्यो, त्यो भएर हल्का लेट भयो। यताबाट जानुपर्ने हो खासमा, यो तल बाटो अफरोड छ नि त त्यहाँबाट। अनि त्यो भएर यता दाईको घर चाहिँ यतै हो क्या, दाईको घर भएर दाईको ससुराली हो, त्यो भएर यताबाट जानुपर्ने भयो। अनि त्यो भएर यता आएको। पानी परेर यो क्यामेरा झिक्नै मिलेन क्या अघि, यस्तो बाटो त त्यही लास्ट अप्ठ्यारो क्या बाटो त त्यही। जाडो भइरह भने पुरै भ्यात्तै भइसक्यो होइन, यस्तो जाडो भइरह कि कुरै नगरौँ, पुरै एडभेन्चर राइड भयो आज। बाटो हेरौँ न, आमा कालो रोड छ तर चिप्लिन्छ यस्तोमा नि डर लाग्छ मलाई त्यहाँ, पानी पऱ्यो नि त चिप्लिन्छ यस्तोमा नि, तर बिस्तार जानुपर्छ। न न न न न न न न ओए के हो रुखहरू सब हालिरहेको त। चाहिँ त रुखै हाँसु गरेर जस्तो भइरहेको छ।
कसम भनेको यस्तोमा यार खोलेर ढुङ्गाले डुई ढुङ्गा हाल्छ।
केटाहरूको बाइक चाहिँ अझै बन्ने छैन, आमा ढुङ्गालाई हानेर बनाउनु पर्ने स्थिति बाइकलाई।
कता जाने यहाँबाट?
यहाँबाट मलाई को जाने?
कता हो, कुन ठाउँमा जाने भने?
मोहिनी झर्ना जाने होइन?
ए झर्ना जाने हो?
अनि भाइहरूलाई तिनीहरूलाई बोलाउनु न।
ए यहाँबाट चाहिँ कुलेखानी पुग्ने?
यहाँबाट
कुलिखानी पुग्छ त्यहाँबाट।
ए सो गाइज अहिले चाहिँ हामी यहाँ चितलाङ कटेर यो मोहिनी झर्ना भन्ने ठाउँतिर जानु लाग्यो होइन। यता त्यो झर्ना गएर अनि आएर फेरि उता कुलेखानी जाने हो। जमजम अगाडि पछाडि हिँड्नु पऱ्यो।
6 किलोमिटर हिँड्नुपर्छ, 6 किलोमिटर।
6 किलोमिटर कति रे भाइ? 6 किलोमिटर भने बुढी अफरोड भनेर 6 किलोमिटर के भन्छ यार? 6 किलोमिटर भनेर त अब आयो टाढो हुन्छ नि त। अयो यहाँबाट झर्ना पुग्नु चाहिँ 6 किलोमिटर लाग्छ भन्छ क्या। अझै यस्तो अफरोड भयो भने त 6 किलोमिटर पुग्न त अनि हामीलाई त 2 घन्टै लाग्छ नि यार। 6 किलोमिटर भने कम्ती टाढो हुन्छ त। हेर्नु न ल, जङ्गलै जङ्गल छ क्या पुरै। 6 किलोमिटर भनेको 6 किलोमिटर भने यार। बाटो त कडा खोलामा आइपुग्यो त। के माछा रहेछ हौ यो?
खोइ
ए
यहाँबाट अझै आधा घन्टा लाग्छ ठ्याक्कै।
लाग्छ।
यहाँबाट आधी घन्टा?
कुलेखानीको ड्यामको सिधा परिपट्टि भित्तामा पुग्छ क्या।
20-25 मिनट लाग्छ अरे 5तिर सोधेको।
मर्को भन्ने ठाउँ सायद
ओ
पुरा सेरा हुन्छ
त्यो त म आउने बेलामा यो
बढिया बात। अयो पानी त कस्तो सफा रहेछ है।
यही त कुलेखानीतिर जाने।
ए त्यहाँ त स्विमिङ खेल्ने ठाउँ हो कि मान्छे बस्ने ठाउँ रहेछ अहिले माथि चाहिँ।
पौडी खेल्नलाई चाहिँ राम्रो रहेछ।
केटाहरूले स्कुटरै फसाइछ नि यहाँ। जाँदा हिँड गएर ब्याङ्कमा लडा नि बाइक। इजी हो नि त्यो त, केटाहरूले चलाउनु नजान्ने रहेछ कहाँ हालेर फसाइछ स्कुटर।
के होइन
बाटो हेरौँ न आम्मा, ओए कस्तो बवाल है। यहाँ पो रहेछ नि त मेन झर्ना त, कस्तो बवाल देखेको त। बवाल छ त यार त्यहाँ त। ए हिलो पो छ त्यहाँ त। बिचबाट हाल्दै केटा यत्रो छिटो हो भने हाल हाल। ए केही छैन है त फक्कलमा। हो त
कत्रो छ त नि लु।
अनि अस्ति त अनि यहाँ त पानी त यति माथि थियो त।
त्यही त नि, यहाँ माथिसँग आउँछ होला पानी
सुकेको छ पानी।
हामी अनि है हामी अनि उयसमै हो त
होइन? हजुर
यही त हो नि पुल, यो कुलेखानी ड्याम भनेको यो हामी कति आउँथ्यो त
पुल अस्ति चढेको।
ए यही पुल हो।
नि। यही पुल त हो नि यो। यहीँ आउनु पर्ने हो त।
पानी कस्तो थियो त यहाँ?
ए हो भनेपछि त यत्रो यहाँ माथिसम्म पानी भयो नि त।
त्यो त्यही त ऊ माथि माथि थियो नि पानी।
त्यहाँ हुने हो नि त पानी। पानी कस्तो
ए त्यो लेभलमा, त्यो माथि माथिको लेभलमा
हामी अस्ति चढेको पुल त्यही त हो नि। अनि
त्यही, ए त्यही पुल हो हामी चढेको। आम्मो भनेपछि त दाइ अनि यो त हो।
कति सुकेछ त पानी। अस्ति त्यो फुट्यो भन्थ्यो नि पानी।
त्यो माथि माथिबाट बल्ल बल्ल आउँथ्यो पानी।
जाउँ दाइ जाउँ आउनु।
हस् हस्
जाम जाम। यो चाहिँ के हो त?
झर्ना यिनीहरू ड्याम ठोकेको।
ड्याम भन्ने ड्याम, कुलेखानी ड्याम भनेको त्यही हो। माथि माथिबाट आउँथ्यो पानी।
यही हो। ए
अब हामी यहाँ चाहिँ आएको, तर म झर्ना चाहिँ गएको छुइनँ क्या। यहाँतिर हामी त कहिल्यै आउँदैनौँ।
ए भनेपछि यस्तो यत्रो त भएछ अनि सुक्यो।
सुकेछ झन् पानी, त्यही त हो नि।
पहिला अनि पुलमा चढ्दाखेरि पानी कहाँ थियो त अनि?
त्यही त भने त आप्पो भनेपछि त सोच्नै नसकेको पानी पो गएछ त है। है त्यो माथिको यो माथि देखिरहेको छैन यो लाइन लाइन जस्तो, त्यहीसम्म पानी थियो भनेपछि कस्तो चाहिँ गहिरो थियो होला। ओ my God. अहिले त थोरै छँदै छैन क्या। हामी पहिला आउँदाखेरि त्यो पुलमा फोटोसोटो खिचेको थियो नि त, अनि त्यहाँबाट तल हेर्दा त्यो झन्डै पुलै छुन आँटिसकेको थियो क्या। आम्मो भनेपछि त कहाँ हो कहाँ हो क्या त्यो पानीको लेभल त। अस्ति आउँदा उहाँ माथि माथि त्यो झन्डै पुलै छुला जस्तो हुन्थ्यो क्या पुरै।
कसरी सुक्यो पानी कस्तो साह्रो।
आम्मो पुरै सुकेको हेर्नु न, पुरा मान्छे पो
पुरै डुबाउँथ्यो यार
त्यही त
त्यहाँ बसिरहेको थियो अनि हेर्नु न।
यो घरहरू त्योहरू सबै डुबाएको थियो क्या।
यो सब डुबान थियो भने पहिला त।
हामी यो घरमा बसेर खाजा खाथ्यौँ क्या, यो मुनि मुनि सबै पानी पानी थियो। अहिले हेरौँ ल केही छैन क्या पुरै। ड्यामको हालत चाहिँ यस्तो छ है अहिले पुरै।
जाने
हेर्नु न यो माथि माथि त्यो लाइनसम्म सबै पानी थियो कि, अहिले त सुकेर आम्मा यति भने नि रहेछ झन् यता चाहिँ होइन, उता हेरी त यता राम्रै छ। ओए एक्लै भयो भने त झन् गाह्रो हुन्छ। ओए बाटो अप्ठ्यारो छ त यार यहाँ त, आज म भने झर्ना पुग्दैन कि हो।
सब जाओस् अनि जाने म। कहाँ गयो तिमीले? यही गरौँ अहिले। ल ल ल ल ओइ फस्यो। ल हामी चाहिँ अहिले बगरमा आइपुग्यो। अझै पनि मोहिनी झर्ना चाहिँ आइपुगेको छैन। ए बाटो त कडा छ त यार। अब भिडियो खिच्नु पर्ने। ल ल ल ओइ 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 अब ल ल ओइ। ए नर्मल रहेछ त। ल ल ल ल ल आऊ। नयाँ होइन जुत्तामा छिड्यो नि पानी।
मेरो त पुरै म त खुट्टै टेकेको हो नि।
ए मेरो त हिलोमा हाल्नु
शङ्कर किन गएको त सुटु किन गएको शङ्कर त्यता?
म बाइक हिलो हिलो भएपछि नयाँ बनाउनु भयो क्या।
जुत्ताभित्र फुत्तै छिड्यो नि। अनि बट्टाएर राम्रो पऱ्यो भने चाहिँ स्पिडमा।
खुट्टै
पानी चाहिँ यस्तो छ बवाल, तरियो तर्न चाहिँ बाइकहरू यहाँ छ सबै बवाल। अझैसम्म पनि हामी डेस्टिनेसनमा चाहिँ पुगेका छैनौँ होइन, अझै हिँड्दैछ बाटोमा, कतिखेर पुग्ने अझ थाहै छैन। यसको सबै जुत्ताहरू धोस्न भयो भिजेर। अनि कहाँ त अनि उहाँ पर्छौँ हाल्ला त बाइक अनि।
यस्तो हिलो हिलो भएपछि नयाँ भयो नि यार बाइक देखा नि त।
नयाँ त भयो, मान्छे नयाँ भयो। ल सो त्यही हो है त, अब एकैचोटि माथितिर गएर भेटौँ। भिडियो चाहिँ धेरै गरेर राखेँ कि त्यही भएर अब एकैचोटि माथि गएर पनि भेटौँ। ए यो रहेछ नि त, आमा झर्ना के हो त्यो रहेछ नि त झर्ना चाहिँ तल। मोहिनी झर्ना
खोला खोला ठिकै ल्याएर छ तिमीले बाइक त।
दसैँ भएर होला अलिक कमै रहेछ मान्छे त, हुन त अलिकति ढिलो पनि भयो नि त हामी आउनु होइन। नाच्नु त पर्छ नि त, के गर्नु अब यस्तै छ होइन, उमेर हो नाच्ने भने।
नाचिरहेको छ
नाच्नु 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 पर्छ, उमेरमै हो नाच्ने भने होइन। के गर्नु गाह्रो छ अब यस्तै हो।
जहाँ पायो त्यहीँ नाचेर अलिक नराम्रो कि।
त्यही त भने झर्ना त आइपुग्यो। केटाहरू यस्तो जाडोमा नि पुरा स्विमिङ हान्नु आयो तल, फेरि बाटो कडा फेरि निमुनियामा त होइन के के हुन्छ। ल फाइनल्ली मोहिनी झर्ना चाहिँ हामी आइपुगेको छौँ। ल त्यही हो है त झर्ना चाहिँ माथिको। मलाई किन किन होइन सुन्दरी जल आए जस्तो फिल भइरहेको क्या पुरै, त्यस्तै छ नि त पुरै खोला पनि। ल झर्ना त डेन्जरै रहेछ, झर्ना त बवाल त, झर्ना त आमा माथि झर्ना कडा छ त्यो। के हो यो माथि माथि त? आयो त्यहाँतिर दाइ के हो यो? मोबाइल बढिन्छ। Oh my God! कस्तो चिप्लो हो यार। आच्छु ल्या दाइ भ्यात्तै भयो पछाडि। लो लो भ्यात्तै भयो यार पुरै।
झन् ठुलो आयो है।
पुरै भिजे एक्कासी पानी बढेर है।
हो भने
ल पुरै लोत्रीको भयो त भिजेर। त्यो त ओइ कस्तो हावा हेर्नु न ल, यता यता ल्याउनु थाल्यो। आमा मेरो पनि पछाडि केही बाँकी छैन, जाउँ ल। ल ल छिडा छिडा। ल यसले कहाँबाट ल्यायो फेरि यो
लुगाहरू खोइ।
लुगा सुगा चेन्ज गरेर हान्नु थाल्दैछ केटाहरू। ल स्विमिङ झर्ना चाहिँ माथि हो, बवाल छ। हाने हाने दाइ ल ल केटाहरू